अनि भुवना, ह्याप्पी दसैँ, मिस you. सबैजनालाई ह्याप्पी दसैँ है। अघि मेसिनले बोल्न सकिरहेको थिएन। माता दुर्गा भगवतीले सबैको रक्षा गरून्, सुस्वास्थ्य अनि दीर्घायुको कामना। हजुरहरूको जीवन, परिवार, मन मस्तिष्कमा सधैँ सुख शान्ति खुसीले बास गरौँ।
Happy Dashain.
Happy Dashain.
Happy Dashain.
Happy Dashain सबैलाई, ह्याप्पी दसैँ।
हेलो त्रिनेत्र, ढोकिदिने हो।
फुला विधि।
पहिला दिदी। करिश्मा दिदी हेर्न, करिश्मा हो त जन्म करिश्मा दिदी।
नमस्ते सम्पूर्णमा, स्वागत छ हाम्रो युट्युब च्यानल हिरा बोहरामा। र यसपालिको दसैँ के कस्तो भयो, कतिको रमाइलो गऱ्यौँ हजुरहरूमाझ आज ल्याएर आएको छु। ढिलै भए पनि विजयदशमीको धेरै धेरै शुभकामना छ। माता नवदुर्गाले हजुरहरूको कल्याण गरून्, हजुरहरूको आँटेको चाहेको सबै काम पुरा गरून् र हजुरहरूको जीवनमा खुसी सुख शान्ति ल्याएर आउन्। र आज हाम्रो दसैँ विशेष जुन भिडियो ल्याएर आएको छु, यसमा चाहिँ हामीले के कस्तो गरेर मनायौँ त्यही ल्याएर आएको छु। छोटो ल्याएको छु तर मिठो ल्याएर आएको छु है। हामीहरूलाई चाहिँ मम्मीले नानीले रेडी गर्दै हुनुहुन्छ। यहाँ बिहानै उठ्यौँ हामी, उठाएर चाहिँ मम्मीले हातमुख धोइदिनु भयो अनि नानीले लुगा चेन्ज गरेर अलिअलि मेकअप गरिदिँदैछ।
म त केउटी भएको छु, के फोटो खिच्नु त?
र
हो।
ए केटी भइदिएको।
म त 14-16 वर्षकी केटी भइसकेँ।
14 रे, ए, 14 रे, 16 रे। 45 कि कति वर्ष तपाईँ?
यो दसैँमा म त 16 वर्षको।
My God.
थगा हाल्यो यिनले मलाई, हेर भने।
मम्मी पनि रमाइलो गर्दै रेडी हुँदै हुनुहुन्छ। हामीले चाहिँ मम्मीलाई चाहिँ सकभर जबसम्म जिउँदो छौँ खुसी राख्ने प्रयास गर्छौँ भनेर खुसी हरेक समयमा हामीले मम्मीलाई महसुस गराउने दिलाउने कोसिस गर्छौँ। र आज चाहिँ बाबुहरू पनि साथमै थिए है। बाबुले चाहिँ भिडियोहरू सुट गर्नुहुन्छ यताउता। अनि आज चाहिँ बाबु यहाँ आएको भएर यो भ्लग बनाउन पनि बाबुको एकदम धेरै ठुलो हात छ, एकदम धेरै हेल्प भएको छ। किनकि हामीहरू यो सब गर्दाखेरि हामीहरूले क्याप्चर गर्ने सक्ने अवस्था नै थिएन है। अनि बाबुले चाहिँ दिदी समात्नु न कति ठुलो पल्टेको है, टिका लगाइसकेपछि मैले टिका लगाएँ मेरो हातबाट अरू थाल्छु है। अनि यहाँनिर चाहिँ मेरो मुखको इसारा देख्नुहुन्छ हजुरले। बाबुले चाहिँ मलाई होइन दिदी तपाईँ कति ठुलो पल्टेको समात्नुहोस् भनेर मुखमा ल्याउँदा पनि नसमात्ने भनेर यहाँ बाबुले चाहिँ मलाई जिस्काइरहेको थियो हो। र हामीहरू चाहिँ एकदम धेरै रमाइलो गर्छौँ है। जीवन हो, रमाइलो गर्नुपर्छ, कसले के भन्छ फरक पर्दैन, आफूले चाहिँ कसरी जिउने त्यो चाहिँ आफूमा भर पर्छ नि त होइन। अनि यहाँनिर चाहिँ बहिनीले कल गरिरहेको थियो अनि मेरो चाहिँ ध्यानै कता छ, म के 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 सोच्दैछु है। त्यहाँ मिठाईहरू खुवाउँदा पनि मेरो ध्यानै कहाँ थियो कि, अनि सबै कुराहरू बोलेर सिकाइरहेको थिएँ, तर मेरो ध्यान कहाँ थियो तपाईँहरूलाई थाहा छ। भूमिका र ड्याडीलाई मिस गरिरहेको थियो, हजुरआमालाई होइन। अनि यहाँनिर चाहिँ हामीले टिका लगायौँ। टिका लगाइसकेपछि यहाँनिर देख्नुहुन्छ साइड साइडमा एन्जल, बिचमा चाहिँ हाम्रो भरत भाइ र जयन्त भाइ। र पुनमले चाहिँ सबलाई एक एक गरेर खुवाइरहेछ। फेरि मेरो बोली चाहिँ अल्झिन्छ के, म बोल्न सक्दैन, खुल्ला भएर चाहिँ बोल्नै सक्दिनँ के। आजभोलि चाहिँ भोइस कभर गर्दा गाह्रो हुन्छ। अनि यहाँनिर चाहिँ म त हेर्नु न खान नपाए जस्तै हेरिरहेको छु के। अनि मैले चाहिँ सिकाइरहेको थिएँ क्या नानीलाई, अब उसलाई दे उसलाई दे भनेर। अनि नानीले चाहिँ पछाडिदेखि म चाहिँ रसभरी खाँदैन भनेर भने है। अनि ओके छ त भने। अनि नानीले रसभरी खाएन। नानी पनि मलाई टिकटकमै देखेर बेला बेला आइराख्नुहुन्छ। अनि यहाँनिर चाहिँ बाबुलाई चाहिँ बाहिर बसाउने भन्ने हामीले प्लान गऱ्यौँ। बाबु बाहिर नबसेको थाहा छ कति भइसकेको थियो, 8 महिना। बाबुले बाहिर गएर हिसाब गर्दै थियो, म बाहिर नआएको 8 महिना भयो दिदी, मेरो आँखा चाहिँ कस्तो पोलिरहेछ, त्यो हुलचेयर बनाउन दिएका थियौ नि त्यति बेलादेखि म बाहिरै आएको छैन, बस्न गाह्रो भएर भनेर बाबुले भन्दै थियो है। अनि यो हुलचेयर चाहिँ बाबुको लागि मिलाउने कोसिस गर्यो हामीले, यो हुलचेयरमा चाहिँ बाबु बस्न सक्छ कि भनेर।
तर सकिरहेकै थिएन के बाबुलाई यति धेरै टाइम लाग्यो नि मिलाउन। त्यो सबै कुराहरू त कहाँ क्याप्चर हुन सक्छ है, तर पनि थोरै थोरै क्याप्चर गरेका छौँ। र बाबुलाई मिलाउन चाहिँ एकदम धेरै गाह्रो भयो के। उसको जिउ चाहिँ माथिको जिउ एउटा साइड, खुट्टा अर्को साइड होइन, पेटको आधी भाग एक साइड, आधी भाग अर्को साइड र टाउको घाँटी भन्ने त्यो सबै अलग अलगै भएको छ क्या। त्यही भएर उसलाई चाहिँ बसाउन सक्दैनौँ, सुताउँदा सुताउँदा पनि उसको शरीर सिधा हुँदैन। हुन त हाम्रो पनि हुँदैन, झन् बाबुको त हुँदै हुँदैन है। अनि बल्ल तल्ल बल्ल तल्ल गरेर लगभग लाग्यो होला 1 घन्टाभन्दा माथि नै लागेर मिलाएको है। त्यो सबै चाहिँ हामीले क्याप्चर गर्न सकेका छैनौँ। कति बेला चार पाँचैजना गएर पनि मिलाउनु पर्ने अवस्था आइरहेको थियो कि बाबुलाई व्हिलचेयरमा। अनि त्यही भएर चाहिँ अलिअलि राम्रो राम्रो ठाउँको चाहिँ हामीले क्याप्चर गरेको। अनि बाबुलाई चाहिँ बाहिर बसायौँ। यसपालिको दसैँ चाहिँ अलि रमाइलै भयो के। हुन त बाबा र बहिनीलाई मिस गरिरहेको थियौँ, तर यसपालि भाइ जयन्त छ नि, उसले चाहिँ अलि हामीहरूलाई चाहिँ सस्ता गरायो, अलि रमाइलो गर्यो, बोल्यो नि त होइन। त्यो बोल्दाखेरि त्यो रमाइलो गर्दाखेरि हामीहरूलाई पनि खुसी लाग्यो। अनि एकछिन बाहिर बस्यौँ। बाहिर बसिसकेपछि के के गऱ्यौँ तपाईँहरूले पुरा भिडियो हेर्दै हुनुहुन्छ भनेपछि पक्कै देख्नुहुन्छ र हेर्नुहोला, माया दिनुहोला, साथ दिनुहोला है। अनि यहाँ चाहिँ बाबुलाई ह्यान्डसम, बाबुले चाहिँ यो चस्मा थाहा नि, बाबुले लगाएको चस्मा भूमिका पहिलोचोटि काठमाडौँ आउँदा चाहिँ उसले आफूले बचत गरेर राखेको पैसा ड्याडीले हामीलाई चाहिँ, ड्याडीले होटेलबाट आएर हामीलाई साँझ चाहिँ अलिअलि पैसाहरू दिनुहुन्थ्यो कि बचत गर्नलाई भनेर। एकदमै के बाबाले चाहिँ हामीलाई एकदम धेरै राम्रो गरेर राख्नु भएको थियो नि त। अनि पैसाहरू दिनुहुन्थ्यो। त्यो पैसा कलेक्ट गरेर बाबुले चाहिँ घडी र चस्मा मगाएको थियो कि काठमाडौँदेखि पहिलोचोटि भूमिका आउँदा। त्यति बेला बाबुको जिउ चाहिँ एकदम सिधा थियो, तर अहिले यस्तो भएको छ। र आजको दिन चाहिँ हाम्रो यस्तै गयो। सबैजनाले माया दिनु, सब्सक्राइब गर्नुहोला हाम्रो युट्युब च्यानललाई। हजुरहरूको माया बिना हामी अधुरो छौँ, हाम्रो रमाइलो अधुरो छ है, हामी रमाउन सक्दैनौँ। र सबैजनाले यसरी नै माया दिँदै गर्नुहोला। सकभर हजुरहरूमा आउने प्रयास सधैँ गर्नेछु है त। अनि धेरै सम्झेको छु, धेरै माया छ सम्पूर्णलाई। यसरी नै हजुरहरूको माया पाउँछु भन्ने आशा गरेको छु आगामी दिनहरूमा पनि। र प्लिज सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोस् है। बोहरा परिवारसँग जोडिराख्नु होला। मलाई थाहा छ धेरैजना हुनुहुन्छ माया गर्ने, अझै पनि माया दिँदै गर्नुहोला।